आफ्नै गाडीमा उहाँ आफै ड्राइभ गर्दै रहनुभयो। उहाँको रातो गाडी आइपुगेको छ र उहाँ अहिले पनि यही गाडीमा चढ्नुहुन्छ, आफै ड्राइभ गर्नुहुन्छ। उहाँलाई सुरक्षाको दृष्टिकोणले गाडी नचलाउन दिए तापनि पढेका छौँ आफ्नो गाडीमा गृहमन्त्री सुदन गुरुङ गइरहनु भएको छ।
अब ठुला माछा समातिँदैछन् भन्ने चर्चा छ, के छ तयारी, के छ?
देवनजी, तपाईँले न्याय पाउनु होला त? यता हेर्नु न, न्याय पाउनु होला तपाईँले? अब तपाईँले फेरि गृहमन्त्री भएपछि ठगिएको थाहा पाउनु भएछ। अनि किन नजानु भएको?
संसद बैठकबाट बाहिरिँदै हुनुहुन्छ र यो चाहिँ यति बेला गृहमन्त्री सुदन गुरुङलाई यसरी बाहिर संसद भवन बाहिर सञ्चारकर्मीहरूले घेरिरहनु भएको छ। जुन पोखरामा आफ्नो जग्गामा डोजर चल्यो भन्ने विषय यति बेला एकदमै चर्चा पाइरहेको छ। आज गृहमन्त्री सुदन गुरुङले यो संसद बैठकमा कुरा बोल्दै गर्दाखेरि
जुन दृश्य देखाइरहेको छौँ, माननीय गृहमन्त्री सुदन गुरुङको गाडी हो यो। यति बेला तपाईँले देख्न सक्नुहुन्छ माननीय गृहमन्त्री
लागिरहेको छ, अनुभव अलिकति साटिदिनुहोस्।
हस्, धन्यवाद छ। गाडी आयो, त्यस कारणले यहाँहरू सबैजनालाई धन्यवाद छ। संसद मजबुत हुँदैछ, संसद बलियो हुँदैछ।
अहिले जसरी चाहिँ बजारमा सेयर बजारमा तहस नहस छ होइन, सबै लगानीकर्ता निराशा छ। रासोपाको सरकार आएपछि उत्साह हुनुपर्ने थियो, सुरुमा उत्साह पनि थियो, तर अहिले निराशा छ नि, के भएको यो माननीय?
उत्साहित हुन जरुरी छ। सबै लगानीकर्ताहरूलाई अझै उत्साहित भएर केही नमिलेका कुराहरू यसका बारेमा हामी सबै विज्ञ छैनौँ, तर उत्साहित हुन जरुरी छ। हस्, धन्यवाद।
प्रतिपक्षमा पनि त्यति नै महत्त्वपूर्ण।
अब यहाँको सम्भावना चाहिँ के छ त?
मैले भन्न सकिनँ, यो पार्टीको निर्णय हुन्छ। यस्तो विषयमा पार्टीहरूबिच छलफल हुन्छ। अहिले चाहिँ तपाईँहरूलाई मैले यो विषयमा भन्न सक्दिनँ।
संसदको अनुभव कस्तो भइरहेछ?
एकदमै राम्रो, रचनात्मक हुँदैछ, एकदमै सहकार्यको नै वातावरण देखिएको छ। सत्तापक्ष पनि एकदमै लचक हुनुहुन्छ।
तपाईँ चाहिँ उपसभामुखमा जान पाउनुभयो भने सम्भावना कस्तो छ, रहर कति छ?
यस्तो हो, सामाजिक सञ्जालमा आए जस्तो त्यो जुन उहाँहरूले राखिराख्नु भएको छ त्यसमा चाहिँ अब यो चाहिँ अनाधिकारिक कुराहरू हो, आधिकारिक केही पनि होइन। त्यही भएर
आधिकारिक नै हुन्छ भनेर चाहिँ कतिको विश्वास गर्नुहुन्छ?
होइन, मैले यसमा मेरो केही पनि मेरो रोजाइको वा विषय पनि होइन। म अहिले जे छ जनताले मलाई जनताको कुरा उठाऊ भनेर भनिराख्नु भएको छ, मैले उठाइराखेको छु। यो पार्टीहरूले गर्ने निर्णय हो, यसमा मैले कुनै पनि मैले यस विषयमा मैले मेरो व्यक्तिगत इच्छाले लिने नलिने हुँदैन।
आइपरे त लिनुहुन्छ होला नि त यो पद त
अब संसदीय अभ्यासमा आइसकेपछि पार्टीको निर्णय पनि रहन्छ र पार्टीलाई यो आवश्यकता लाग्छ लाग्दैन भन्ने त्यो अर्को कुरा हो। र प्रतिपक्षमा हामीले निभाउन सक्ने जनताको पक्षबाट भूमिका एकदमै महत्त्वपूर्ण छ। त्यसले गर्दा म यसमा
अस्ति रवि लामिछाने र ज्ञानेन्द्र शाहीको भेटले गर्दा
विधि र शासनलाई मानेर गर्ने सबै कुराहरू चाहिँ म चाहिँ उचित नै लाग्छ होइन, त्यसमा हामी समर्थन पनि गर्छौँ। कुनै पनि सानो घेरामा निर्णयहरू नहोस् होइन, विधि र शासन सबैको लागि समान होस्, त्यति नै भन्न चाहन्छु।
सभामुखको भूमिका आज कस्तो पाउनुभयो?
सभामुखको एकदमै राम्रो थियो। अब हुन त सभापति रवि लामिछानेजीले अबदेखि माइक काटिँदैन भन्नुभएको थियो, तर आज मेरै माइक काटियो, तर पनि ठिकै छ। त्यो हामीलाई पनि अभ्यास हुन्छ 3 मिनटमा बोल्ने। अब हामी चाहिँ सानो दल भएको भएर 3 मिनट मात्र बोल्न पाउँछौँ र आजैबाट विशेष समिति समय सुरु भयो। त्यसले गर्दा अब हामी पनि यसमा चाहिँ डिसिप्लिन हुनुपर्छ, आफूलाई दिएकै समय अवधिभरि नै बोल्ने गर्नुपर्छ। यो आज पहिलो बैठक भएको
चाहिँ कतिको दुख्यो यो 3 मिनट एउटा माइक काट्दाखेरि?
त्यस्तो केही पनि भएन। मैले भन्नुपर्ने यो त एकचोटिको दिन होइन, 5 वर्ष छ मसँग आवाज उठाउन, कुरा राख्नलाई लामो समय छ।
पोखरामा भत्काएको छ नि टहरा, के भन्नुहुन्छ?
अहिले मैले यस विषयमा तपाईँलाई कुनै पनि आधिकारिक कुराहरू राख्न चाहन्न। हेर्नुहोस्, यो विषयहरू हामीले अध्ययन नगरी बोल्नु पनि कुरा हुँदैन। अब यो सरकारले लिएको निर्णय अहिले त तपाईँहरूले मेजरली सत्ता पक्षमा यो प्रश्न राख्नुहोस्। तपाईँहरूले मलाई
सरकारले यो हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ नि।
सरकारको बिदा त हेर्नुहोस्, अहिले जुन किसिमको भागदौड प्रेसर हामीमा छ नि, त्यसले गर्दा जुन किसिमको गतिविधिहरू देशमा भइराखेको छ, त्यसले गर्दा अलिकति मानसिक रूपमा पनि मान्छेहरू थकित भएको हो कि जस्तो लाग्छ। र मेन्टल स्ट्रेसको यो डिप्रेसन, एङ्जाइटीको समस्या एकदमै बढेको अवस्थामा यस किसिमको कुराले अलिकति स्वास्थ्यतर्फबाट हेर्दाखेरि चाहिँ मलाई उचित पनि हुनसक्छ जस्तो लाग्छ।
तपाईँ महिला सांसद हुनुहुन्छ,
यो बारे चाहिँ के छ?
अब यो ऋणको विषयमा चाहिँ मैले अघि पनि कुरा गरेँ।
यताबाट अगाडि नजाउँ न हो भाइ, हो त्यो बुम तल गर्नु त दाइ।
आधारमा गरियो, कुन हिसाबमा मूल्याङ्कन गरियो, मैले अघि सदनमै तपाईँको कुरा चाहिँ उठाइसकेको छु। किनभने हामीले त 90 मिलियन अमेरिकी डलर र 95 मिलियन अमेरिकी डलरको बराबरको ऋण स्वीकार गरेको छौँ होइन। किनभने संसदीय समिति पनि नबनेको, बहस पनि नभएको र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो ऋण अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो, हामीलाई उहाँहरूले दिन खोज्नु भएको कि हामीले लिन खोजेको पनि हामीलाई थाहा छैन नि त। भनेको अब चाहिँ एउटा सानो घेरामा होइन, यो एउटा कोठाभित्र चाहिँ यसको चाहिँ निर्णय नहोस्। सांसदहरू छन्, समिति छन्, यसको चाहिँ आवश्यकता के थियो, के को लागि अहिले नै यो विषयमा चाहिँ लिइयो? किनभने अहिले राज्यको आधारभूत आवश्यकता अन्य पनि रहेको कारणले गर्दा हामीले चाहिँ यो प्रस्ताव चाहिँ कसरी आयो भन्ने पनि थाहै पाएनौँ होइन। सदन त भइसक्यो, तर सदन त शिशु अवस्थामा छ, यस्ता गम्भीर निर्णयहरू लिने अवस्थामा पनि छैन। त्यही भएर यस्ता प्राथमिकताको विषयलाई अलिक संवेदनशीलतापूर्वक लिनुपर्छ र सरकारले यसको जवाफ दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
मेरो अन्तिम प्रश्न राख्न चाहेँ, तपाईँ महिला हुनुहुन्छ र बलात्कारका विषय पनि उठेका छन्, यो विषयमा चाहिँ सदनले कस्तो
हजुर हजुर।
फेस अलि पछाडि आउनु पऱ्यो।
खालको चाहिँ भूमिका खेल्नु पर्ला या सत्ता पक्षले कस्तो खालको भूमिका खेल्नु पर्ला?
बलात्कार भनेको योभन्दा पीडादायी कुरा केही पनि हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यसैले गर्दा यो देशले, यो कानुनले बलात्कार गर्नेहरूको केसमा चाहिँ पीडितहरूको पक्षमा फास्ट ट्र्याक चाहिँ सिस्टम ल्याइदिनुपर्छ कोर्टमा र शून्य सहनशीलता राख्नुपर्छ र तपाईँको यसमा हुने कारबाहीहरू चाहिँ अझै सशक्त भएर लिएर जानुपर्छ र जनचेतनाको पनि त्यत्तिकै आवश्यकता छ जस्तो लाग्छ मलाई तल्लो स्तरमा।
त्यो लप्चू
र छोरी चेली बेटीहरूलाई हाम्रो राज्यले चाहिँ देवी मानेर मानेको छ, त्यो साँच्चीकै देवीको संरक्षण चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र यसमा पनि जस्तो निर्मला पन्तको देखेको चाहिँ केसहरू अहिलेसम्म न्यायको प्रक्रिया पुरा गरिसकेका छैनन्, अहिलेसम्म दोषीहरू पत्ता लगाइसकेका छैनन्।
माननीयज्यू नमस्कार। अब यहाँले नेकपा एमालेका भिआइपी नेता तपाईँले पूर्व सभामुख देवराज घिमिरेलाई हराउनु भएको छ, कसरी सम्झिनुहुन्छ यहाँले?
होइन, त्यो हराउनु र जित्नु त जनताले गरेको जनताको जित हो। अनि एउटा जुन रासपाले जुन उठाइरहेको मुद्दा हो त्यसलाई जनताले सहस्र स्वीकारेर जनताले विश्वास गरेर यो जुन भोट दिनुभएको छ, अब यसलाई हामीले चाहिँ जनताको जुन विश्वासलाई भरोसालाई टुट्न दिनुहुन्न। हामीले चाहिँ राम्रोसँग सबै मिलेर
रासोपाको सभामुखको रूपमा तपाईँलाई हेरिएको थियो, सभामुख अहिले डिपी अर्याल हुनुभयो, के भन्नुहुन्छ?
थिएन त्यो हामीले त्यसो उहाँ हाम्रो झन् एकदमै वरिष्ठ नेता हो। उहाँले त्यत्रो के अरे पार्टीलाई थामेर जुन एउटा परिवर्तन आएको छ, उहाँहरू त्यसमा चाहिँ उहाँहरूको ठुलो भूमिका छ। त्यो के अरे पार्टीलाई सत्तालाई थाम्नु, उहाँ शालीन व्यक्तित्व पनि हो, सबैलाई सम्हालेर आउनुभएको व्यक्तित्व हो। उहाँले देशलाई सम्हाल्नुहुन्छ, सबै पार्टीलाई सम्हाल्नुहुन्छ, मलाई विश्वास छ।
भनेको तपाईँभन्दा पनि योग्य डिपी अर्याल त्यो कुर्सीमा पुग्नुभयो भन्ने छ।
योग्य हो, योग्य हो उहाँ। अनि त्यत्रो पार्टीलाई सम्हालेर आउनुभएको व्यक्तित्व अनि योग्य होइन त?
बधाई दिनुभयो कि भएन?
आज प्रहरीको भूमिका कस्तो देख्नुभयो आज?
हजुर, राम्रो, एकदमै एकदमै शालीन थियो
यहाँले बधाई दिँदै गर्दा के भन्नुभयो?
होइन। उहाँ मैले बधाई दिएँ त, बधाई त अब सबैलाई अब बधाई थाप्नु भयो नि त्यति त
यहाँले आफ्ना अनुभवहरू केही सुनाउनु भयो कि नै?
होइन, त्यो त मैले अब ग्रुपमा दिएको बधाई।
पुरानो संसद भवन र अहिलेको नयाँ संसद भवनमा तपाईँले के फरक पाउनुभयो?
यो त अब हाम्रो यो के अरे यो नयाँ संसद भवन बनेकै छैन, यो त अहिले त अस्थायी हो नि त। यसलाई
होइन, माननीयहरूमा चाहिँ के फरक पाउनु, पुराना माननीय र नयाँ माननीय? हजुर त दुइटै संसद अनुभव गरेको मान्छे।
एकदमै अहिलेको जुन छ नि युनिक छ, एकदम रचनात्मक छ। युवाहरू पनि छन्, ज्येष्ठ के अरे अलिकति ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, अनि प्रोफेसनल होइन विभिन्न के अरे विषयमा विज्ञता हासिल गरेको व्यक्तित्वहरू हुन्छ। एकदमै युनिक छ। आशा गरौँ हामीले एकदमै राम्रो रिजल्ट प्राप्त गर्नेछौँ।
तर आज पनि बोल्दा बोल्दै सभामुखले माइक काट्यो भन्ने कुरा छ नि।
छैन, काटेको छैन। त्यो टाइम पुगेपछि होइन, टाइम पुगेपछि काट्नुपर्छ।
खुसबु ओलीले त भन्नुभएको थियो।
उहाँले अघि नै पहेँलो बत्ती बालिसक्नु भएको थियो र अलिकति समय पनि दिनुभएको। त्यो समयलाई हामीले सदुपयोग गर्न पनि सिक्नु पर्यो। तपाईँलाई अर्को अनौठो लाग्दैन? हामी टाइममा अनि अहिले चाहिँ हामीले सदनमा आएको छौँ नि, पहिला 15 मिनट 20 मिनट आधा घन्टै ढिलो हुन्थ्यो होइन। त्यो सही कुरालाई त कुनै पनि कुराहरूलाई सही कुरालाई सही भन्नुपर्छ। माइक काटेको होइन, मलाई चाहिँ त्यस्तो लागेन। अघि नै पहेँलो बत्ती बालिसक्नु भएको थियो। पहेँलो बत्ती भनेको 1 मिनट मात्रै बाँकी छ है भनेर।
पोखराको विषय यतिर पोखरा।
पोखराको विषयमा मलाई अब पुरा थाहा छैन, थाहा नभएको कुरा नगरौँ।
हस्, धन्यवाद दिदी, हस्, धेरै धेरै धन्यवाद मान्यज्यू।
हस्
हस् हस्, धन्यवाद।
हस्, सुइटेबल लाग्छ, मौका सबैले पाउनुपर्छ होइन। मैले त उपसभामुखबाट पनि सभामुखको पदमा पनि त सम्हालेकै त हो नि होइन र।
हुन त सोध्ने बेला अलि बेला भएको
अनि
तपाईँ त फेरि योग्य हो नि त, फेरि उपसभामुख
छैन होला दिदी।
योग्य होइन, योग्य अरूले अरू पनि भइहाल्छ नि, किन नहुने, अरू पनि योग्य भइहाल्छ नि।
चाहिँ नि त्यसरी तपाईँले चलाइराख्नु भएको अनुभव भएको।
होइन, अनुभव भनेको मैले नयाँ कुरा पनि गर्न सक्छु। कुरा गर्नु अब जस्तो अब मैले समितिहरू छैन, समितिमा जुनसुकै समितिमा मलाई जुन नयाँ छ सिक्नु पर्यो, देशलाई बुझ्नु पर्यो। अब तपाईँले अहिले म समितिको कुरा गर्ने हो भने मैले सार्वजनिक लेखा समितिमा चाहिँ साइन गरेको छु। किन भन्दाखेरि मैले आफूले कमर्स पढेको, बिकम पढे हो। अनि अर्को कुरा मलाई देशमा बुझ्नु छ, के अरे पारदर्शिता, के अरे होइन, पारदर्शिता भनेको के, एकाउन्टेबिलिटी हुने भन्छ नि, त्यो त्यहाँ सिकिन्छ। मैले जानेको छैन भने सिक्छु, अझै मैले जानेको कुरा पनि त्यहाँ राखेर चाहिँ त्यो एकदम च्यालेन्जिङ समिति हो। हुन त मेरो काम त अब मानव अधिकारवादी हो नि त, म त बालबालिका महिला होइन को लागि काम गरेर आएको, के अरे क्रिमिनल जस्टिसमा काम गरेर आएको, जुनसुकै समितिमा पनि गएर काम गर्न सक्छु, कानुन समितिमा पनि गएर काम गर्न सक्छु। तर मलाई चाहिँ सार्वजनिक लेखामा लागेको छ, मेरो इच्छा हो नि, मलाई सिक्नु छ, अझै देशलाई चाहिँ खोदाल्नु छ, देशलाई परख्नु छ। विभिन्न अब किसिमको भ्रम जनतालाई फैलाउनु हुँदैन, त्यसले देशलाई शान्ति हुँदैन। हामी देश जबसम्म शान्ति हुँदैन तबसम्म समृद्धितिर लम्किँदैन। त्यसले गर्दा यो तपाईँहरूको पनि दायित्व, हाम्रो पनि दायित्व, सम्पूर्ण नेताहरूको, सम्पूर्ण अरू पार्टीका साथीहरूको पनि दायित्व। हामीले चाहिँ अब शान्ति तरिकाले अगाडि बढ्नुपर्छ। र अब अहिले हामीले जुन अब एरेस्टकै कुरा गर्नुभयो, एरेस्ट गर्दा पनि बुझेर अनुसन्धान गरेर लिनुपर्छ भन्छु मेरो चाहिँ उहाँहरूलाई मेरो सजेसन, मेरो सरकारलाई पनि।
र अन्तिममा अब तपाईँसँग उपसभामुखको अनुभव छ, यद्यपि यसपटक हामीले तपाईँ नै हो कि क्या हो सभामुख भनिठानेको थियौँ, त्यो भएन, तर जे होस् होइन बुझेँ मैले।
हजुर, होइन, पदमै बस्नु पर्दैन। मैले सुरुदेखि नै यहाँलाई भनेको छु, सुरुमै तपाईँले भेट्नुभएको, हामीलाई जनताले चुनेर दिएको जुन भोट दिएर जुन पठाउनु भयो नि, त्यो ठुलो पद हो के, ठुलो दायित्व हो, जिम्मेवारी लिएर आएछ। मैले त तपाईँलाई भन्नु भने यहाँ जनताले के अरे घरभित्र यता पानी पस्यो भनिरहेछ, ढल पस्यो पनि भनेर फोन गर्छन्, श्रीमतीसँग पार्पा चुक्यो भनेर पनि फोन गर्छन्, कति समाचार ए दर्ता भएन मेरो, यहाँ मेरो पैसा ठग्यो भनेर पनि फोन गरिरहेको हुन्छ। एउटा सांसदको त्यो एउटा जुन क्षेत्रबाट आउँछ नि त्यति जिम्मेवारी हुन्छ, अभिभावकको जिम्मेवारी हुन्छ।
तर मैले जान्न खोजेको चाहिँ तपाईँको त्यो उपसभामुखको पद अब यसपटक प्रतिपक्षले पाउँदैछ होइन, त्यो प्रतिपक्षमध्ये चाहिँ को चाहिँ प्रतिपक्षलाई तपाईँको नजिकबाट हेर्दै गर्दाखेरि चाहिँ कसलाई चाहिँ सही उपयुक्त पार्नु
म पदमा हुनै पर्ने। हजुर हजुर, म चाहिँ कस्तो भन्छु, मैले उपसभामुखको पद पाउँदै गर्दाखेरि कुन आधारमा पाइएको थियो भने सभापतिले राम्रोसँग चाहिँ उहाँले चाहिँ विश्लेषण गरेर मलाई त्यो पद दिनुभएको थियो टिमले। त्यसमा चाहिँ संवैधानिक परिषदमा 6 जना हुनुहुन्छ, 6 जनामा समावेशिता हुनु पर्यो, जातीय समावेशिता पनि हुनु पर्यो होइन। त्यसमा चाहिँ अब अहिले को को हुनुहुन्छ होइन, अब जस्तो राष्ट्रिय सभाबाट हाम्रो नारायण दाहाल सम्मान्यज्यू हुनुहुन्छ, त्यस्तै गरेर प्रतिपक्षीबाट अब हाम्रो अर्जुन नरसिंह केसी हुनुहुन्छ, त्यस्तै गरेर यता प्रधानमन्त्रीमा हाम्रो सम्मान्य प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, त्यस्तै गरेर यता मल्ल हाम्रो सपना दिदी मल्ल अहिले प्रधान न्यायाधीशमा कार्यवाहक हुनुहुन्छ, उहाँ नै आउनुहुन्छ होला त्यहाँ। अनि त्यस्तै गरेर प्रतिपक्षीबाट पनि उहाँ नै भयो। अनि त्यस्तै गरेर यता हाम्रो अब अर्को के अरे सभामुखमा पनि हाम्रो डिपी अर्यालमा सम्मान्यज्यू हाम्रो सभामुख हुनुहुन्छ भने आदिवासीमा अब महिला हुनु पर्यो होइन, महिला हुनु पर्यो, आदिवासी महिला भए राम्रो।
सडकमा उठाएका आवाजहरूलाई अहिले जिम्मेवारपूर्ण ढङ्गले सदनमा उठाउने कोसिस चलिरहेको छ। अब विशेष गरी आजबाट त विशेष समय, आकस्मिक समय, शून्य समय पनि आउँदैछ। क्रमबद्ध ढङ्गले हाम्रो आवाजहरू शून्य समयमा फेरि त्यो बढाउने क्रम अनुसार आउँदो रहेछ। विशेष समय चाहिँ सम्भवतः भोलि छैन। त्यो समय पश्चात त्यो सडकका आवाजहरू, मेरा क्षेत्रका आवाजहरू, केही नागरिकका आवाजहरू, जेनजी आन्दोलनका आवाजहरूलाई पनि त्यहाँबाट उठाउने हामीले प्रयत्न गर्नेछौँ। नागरिकहरूलाई यसपटक चाहिँ हामीले एउटा आग्रह गर्न चाहन्छौँ, सडक चाहिँ अब खाली हुन्छ, किनकि सडकमा उठ्ने आवाजहरू, त्यो सडकमा यो जो जो मान्छेहरू, जो जो व्यक्तिहरू सडकमा सङ्घर्ष गरिरहनु भएको थियो तिनै व्यक्तिहरू सडक सदनमा आइसक्नु भएको हुनाले सम्भवतः तपाईँले सडकमा आएर आवाज उठाउन पर्ने दिनको अन्त्य गर्ने हामीले प्रयत्न गर्नेछौँ।
अलिकति मोबाइल पछाडि गरौँ न सर।
यति नै धन्यवाद।
माइतीघर मण्डलामा त अहिले पनि सडकमा
अहिले अब यो सरकारको काम कारबाहीलाई कसरी लिनु भएको छ?
होइन, सरकार काम गरेर अगाडि बढिरहेको छ, हामी सन्तोषजनक छौँ। हामी आफै सरकारकै दल भएको हुनाले अगाडि बढिरहेका छौँ। बिस्तारै बिस्तारै गियर अप हुँदैछ, डाउन कहिले पनि हुँदैन, ढुक्क हुनुहोस्।
अब जसरी प्रमुख प्रतिपक्ष दल एमाले चाहिँ आरोप पनि लगाएको छ, यो सरकार चाहिँ नेपालीको होइन विदेशीको हो, त्यो एल्गोरिदम यताउता भनेको छ नि त तपाईँहरूलाई, होइन र?
नेपाली नागरिकलाई सोध्नुहोस् एकपटक गएर, ती नागरिकहरूले कहाँबाट भोट हाल्नु भएको हो? नेपाली नागरिकले भोट हालेको जनप्रतिनिधिहरूलाई नेपालीको होइन भनिरहँदा त उहाँले म त जुन हाम्रा मतदान गर्ने ती सम्पूर्ण नागरिकहरूमाथि नै गरेको अन्याय हो कि भन्ने मैले बुझाएको छु।
अहिले जताततै केही त्यो अहिले सरकार पक्षकै सांसदहरूको पनि केही कुरा बिग्रियो भने एआईलाई दोष लाउने चलन छ।
छैन, त्यस्तो छैन, हामी त्यस्तो गरेका छैनौँ, हामी त्यस्तो गरेका छैनौँ।
यो चाहिँ के छ? कि यो के रहेछ सोम सर?
हामी जे छ त्यो।
सदनले जे निर्देशन गर्छ त्यो पालना गर्छु। म सेवक हो, मलाई थाहा छैन तिनीहरूको। त्यो परम्पराबाट सुरु भएको छ स्पिकरको पद। त्यसैले सभामुख भने निष्पक्ष, पारदर्शी, सम्मानित, सबैको प्रतिनिधित्व गर्ने हुनुपर्छ। हाम्रा पहिलाका सभामुखहरूले कतिले गरेका छन्, कति अलिकति राजनीतिक र सरकारी प्रभावमा पर्नु भएको छ। अब अहिलेको सभामुख ती सबैबाट मुक्त भएर एउटा वास्तविक सभामुखको रूपमा आफूलाई स्थापित गर्नुहोला भन्ने मलाई विश्वास।
त्यो त उहाँहरूले नै पहिलेको संसदमा राजनीतिक गन्ध आयो, तपाईँ आफ्नै पार्टीतिर अलि लचकता देखाउनु भनेर संसदमा प्रश्न उठाउनुहुन्थ्यो।
तपाईँ ससुरोको नाताले
अब त्यही ठाउँमा आफू पुगिसकेपछि कसरी जिम्मेवारी सम्हाल्नु?
होइन, त्यसैले त म कसरी भनेर अहिले एक दिन पहिला शपथ ग्रहण गरिन्थ्यो कसरी भनेर भन्न सकिन्छ? प्रतीक्षा गर्नुहोस्, परीक्षा गर्नुहोस्, तर उहाँहरूलाई भन्नुहोस् के भने निष्पक्ष, पारदर्शी र राजनीतिक भनेर। हेर्नुहोस्, मैले अहिले भर्खर
तपाईँ ससुरोको नाताले सभामुख हुनुभयो, कस्तो लाग्यो नि?
होइन, त्यो अहिले भनिसकेँ मैले, दुई दिनका अनुभव त निष्पक्ष पारदर्शी हुनुपर्छ। मैले त्यो अनुसार गर्न जे सके गरेँ। अहिले भर्खर मैले तपाईँहरूलाई त्यहाँ सुनाएँ कि हात्ती भिर प्राय हुन्छ, ठुलो हुन्छ, त्यसलाई एउटा सानो अङ्कुशले नियन्त्रण गरेर राख्छ। यदि त्यो अङ्कुश भएन भने हात्तीले भिरान लगाएर हुन्छ। त्यसै जतिसुकै सङ्ख्या संसदमा होस्, प्रतिपक्ष भनेको अङ्कुश हो, त्यसलाई सम्मान गर्नुपर्छ। र प्रतिपक्ष, सत्ता, सरकार सबै मिलेर अहिलेको राष्ट्रिय चुनौती जुन छ त्यसमा हामीले सामना गर्नुपर्छ।
अहिलेको गृहमन्त्रीको कामलाई चाहिँ कसले हेर्नु भएको छ यहाँले?
म अहिले यो 3 दिनमा म कुनै मन्त्रीको काम।